हामीलाई मानिसहरूले अलिअलि दोष पनि लगाउँछन्, कहिलेकाहीँ व्यङ्ग्य पनि गर्छन्। माओवादी आफै त केही गर्दैन, कहिले एमालेलाई ठुलो बनाउँछ, कहिले कांग्रेसलाई ठुलो बनाउँछ, कहिले एमालेको दम्ब बढाइदिन्छ, अहङ्कार बढेर चरम चुलीमा पुग्छ र कसैलाई मान्छे नगर्ने बनाइदिन्छ, कहिले कांग्रेसलाई भन्ने आरोप पनि छ हामी माओवादीमा। अब यो हाम्रो बाध्यता पनि छ, हाम्रो आवश्यकता पनि छ। अब हाम्रा कतिपय कमीहरू पनि होलान्, यो पनि ऐतिहासिक रूपले समीक्षाको विषय छ। अहिले म यसमा धेरै जान त चाहन्न, तर एउटा कुरा त हो, हामीले बृहत्तर राष्ट्रिय हितको निम्ति, कम्युनिस्ट आन्दोलनको हितको निम्ति भनेर केही कुरा गर्छौँ, अवसरवादीहरूले त्यसलाई दुरुपयोग गर्छन्। हामीले राष्ट्रको आवश्यकता, संविधानको आवश्यकता, लोकतन्त्रको आवश्यकता भनेर गठबन्धन बनाउँछौँ, तर बुर्जुवाहरूले यसलाई गलत ढङ्गले लिन्छन्। यो त भएकै छ। हिजो एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै बनाउँदा त हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो नि, तर यति धेरै अहङ्कार आयो त्यसको लिडरसिपमा, सबै हामी नै हो भने जस्तो गर्यो, हामी त्यसका विरुद्ध विद्रोह गर्न पर्ने ठाउँमा पुगियो। अहिले कांग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो, हाम्रो अहिले पनि उहाँ भइराख्नुहोस् भन्ने छ, हाम्रो अर्को केही छैन। हामी यो गठबन्धन लाने, तर हामी चिन्तित छौँ यति बेला फेरि कांग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्ब चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लगाइयो, अब प्रदेश र सङ्घमा नि ठेगान लाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि कांग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। त्यसकारण म कांग्रेसका नेता साथीहरूलाई र कङ्ग्रेस पार्टीलाई पनि भन्न चाहन्छु, अहङ्कार र दम्बले कसैको पनि हित गर्दैन, जनता र राष्ट्रको त गर्दै गर्दैन। जनकपुरमा जितेको स्वतन्त्र स्वतन्त्र हो, स्वतन्त्र होइन। तपाईँ धनगढीमा जितेको स्वतन्त्र स्वतन्त्र हो, स्वतन्त्र होइन, त्यो पार्टीकै हुन् तिनीहरू सबै। दुईटा मान्छे चाहिँ अलि भिन्न ढङ्गले आए, काठमाडौँ र धरान, मैले भन्ने गरेको छु, ती चाहिँ अलि भिन्न छन्, अरू कोही स्वतन्त्र मैले ठानेको छैन। तर ती भिन्न चाहिँ लाई मैले हेर्दा के देख्छु भने उनीहरूले माओवादीको जस्तो कुरा गरेका छन् क्या। त्यसो भएर तिनीहरूलाई जनताले मत दिया हो। हिजो माओवादीले हामीले जे भन्थ्यौँ, जनताको सेवा गर्ने, जनताले चाहिँ धारो पानी फोहोर मैला व्यवस्थापन, शोषण, विभेद, अन्याय, अत्याचार सब सिद्ध्याउँछौँ भनेर हामीले भने होइन। अहिले उनीहरूले पनि त्यसै चाहिँ पानी भनेर पानीको चाहिँ मुहान खोज्दै हिँड्छन्। अघि यहाँ कुरा आयो नि, खानेपानीको समस्या हल गर्ने कुरा धेरै महत्त्वपूर्ण छ, हामीले गठबन्धनमा नि भन्यौँ। या अरू फोहोर मैला व्यवस्थापनको कुरा, या भौतिक पूर्वाधार र चाहिँ रूपान्तरणका कुरा हाम्रा कुरा हुन् नि, यी सबै त हाम्रा कुरा हुन्। हामीले राम्रोसँग गरेको नदेखेपछि ल हेर त हामी तिमीले चाहिँ गर्दैनौ भने हामी यसो गरिदिन्छौँ भनेर जनताले हामीलाई नै सबक सिकाएको जस्तो लाग्छ मलाई। त्यसो भएर मैले त तपाईँहरूले सुन्नुभयो होला, जनप्रतिनिधि सभाको रोस्टमबाट पनि उनीहरूलाई बधाई भनेको छु र त्यो हाम्रो लागि सबक हो। हामी आफूलाई जनताको सेवाको निम्ति समर्पित हुनको निम्ति एउटा लेसन त्यो रूपमा लिनुपर्छ कि न कि त्यसलाई नकारात्मक ढङ्गले हेर्ने कुराको केही अर्थ हुँदैन। तर स्वतन्त्रले नै देशमा चलाउँछन् भन्ने भ्रममा चाहिँ हामी कोही नै पर्नु, त्यो अपवाद हो। उहाँहरू कुनै न कुनै रूपमा पार्टीहरूसँग समन्वय गरेर मात्रै आफ्नो कामलाई अगाडि बढाउन सक्ने स्थिति हुन्छ। अहिले यो देशमा पार्टी सिस्टम चाहिँ कमजोर बन्ने, स्वतन्त्रको राज्य चल्ने भन्ने यो बिल्कुल हुन सक्ने कुरा होइन।